हामी को हौँ, कहाँबाट आयौँ र हामीलाई कसले बनायो, हाम्रो वास्तविक पुर्खा को थिए र उनीहरूको उत्पत्ति कहाँबाट भयो, यानि मानवको ओरिजिन कहाँ र कसरी भयो? यो यस्तो अप्ठ्यारो प्रश्न हो जसलाई यो दुनियाँमा मानिसले दुई दृष्टिकोणबाट हेर्ने गर्छन्, साइन्टिफिक र स्पिरिचुअल आउट मानिस यानि आध्यात्मिक दृष्टिकोण। यो टपिकमा प्राय एउटा कुराको खास मुद्दा उब्जिने गर्छ जुन हाम्रो पुर्खासँग सम्बन्धित छ। वास्तवमा हाम्रो पुर्खा को थिए, यो कुरामा धेरै प्रश्न उब्जिने गर्छ र धेरै जवाफ पनि अगाडि आएका छन्। विज्ञानको अनुसार मानव पहिला बाँदर थिए, मतलब बाँदर बिस्तारै विकास हुँदै मानवको रूपमा बदले। धेरै मानिस यो थ्योरीलाई मान्छन्, तर मानव विकासमा मात्र साइन्टिफिक जवाफ नभएर धर्म र पौराणिक ग्रन्थहरूबाट पनि यो मुद्दाको जवाफ पाइने गर्छ। विज्ञान र पौराणिक ग्रन्थहरूबाट पाइएका जवाफमा सधैँ विवाद रहिरहेको छ जुन एक अर्कामा मेल खाँदैन। साथीहरू, हामी एक एक गर्दै दुवै पक्षको कुरा गर्नेछौँ। सुरु गरौँ साइन्टिफिक थ्योरी ह्युमन एभोल्युसनबाट। अन the origin of species नामको एउटा किताब आजसम्मको एक सफल किताब मानिन्छ, जसलाई चार्ल्स डार्विनले लेखे र आफ्नो विचार र अध्ययनको आधारमा पुरै दुनियाँको अगाडि स्पेसिस यानि जातिको ग्रोथको बारेमा दुनियाँलाई जानकारी दिए। तर हामी यो किताबलाई 100% सही हो भनेर पुष्टि गर्न सक्दैनौँ। चार्ल्स डार्विन ह्युमन इतिहासको एक सबैभन्दा ठुलो वैज्ञानिकहरूमध्ये एक हुन्। उनको यो सिद्धान्तलाई विज्ञानको सिद्धान्तको रूपमा हेर्ने गरिन्छ। वैज्ञानिक दृष्टिकोणबाट जीवनको सुरुवात समुद्रको भित्रबाट भयो, मतलब सबैभन्दा पहिला पानीभित्र बस्ने प्रजातिहरूको विकास भयो। त्यसपछि ती जीवहरू आए जुन पानी र जमिन दुवै ठाउँमा बस्न सक्दथे, जस्तै कछुवा, गङ्गटो, भ्यागुता, सिल आदि। बिना ब्याकबोनको जीवहरूको बाहेक ब्याकबोन भएका जीवहरू पनि अस्तित्वमा आए। पृथ्वीमा बस्ने थरीथरीका जीवहरूको विकास भयो। पुरै विकास क्रमको समयमा अनेकौं प्रजातिहरू आए र गए, त केही जीवितै रहन सके। हात र खुट्टाको सहायताले हिँड्ने जीव पछि विकास भयो। ती जीवहरूको जुन दुई खुट्टाले हिँड्न सक्दथे, जस्तै मानव। वैज्ञानिक आधारमा बाँदर नै हाम्रो पुर्खा थिए जुन चार खुट्टाबाट बिस्तारै बिस्तारै विकास हुँदै दुई खुट्टाले हिँड्न सफल भए र सोच्ने सम्झिने क्षमताको विकास हुन थाल्यो। विकास क्रममा बाँदरको पुच्छर समयको साथै हराउँदै गयो र यसलाई नाम दियो होमो सेपियन्स। र यो जाति लगभग 3.5 लाख साल पहिला अफ्रिकामा पाइयो र यहीँबाट मानव जीवनको सुरुवात भयो। वैज्ञानिक थ्योरी अफ एभोल्युसन यसरी बुझौँ। यो सिद्धान्तको अनुसार यो कुरा आजभन्दा लगभग 3.5 अरब साल पुरानो हो, जब विकास क्रम सुरु भयो। सुरुमा सबैभन्दा पहिला ब्याक्टेरिया आयो, त्यसबाट अमिबा तयार भयो, त्यसपछि साना साना रुख बिरुवाहरूको अस्तित्व पृथ्वीमा आयो। फेरि किरा फट्याङ्ग्रा र जानवरहरूले आफ्नो आकार लिन सुरु गरे। फेरि 600 लाख साल पहिले मेमल्स भए, त्यसपछि चराहरू आए अनि माछा र साथै रेप्टाइल आए। केही यस्ता स्पेसिस आए जुन पानीको साथै जमिनमा पनि बस्न सक्दथे। त्यसपछि समय आयो प्राइमेट्सको, जुन 70 मिलियन साल पहिले बने, जुन मुसा जस्ता थिए, जसमा रिभोल्युसनको क्रम अगाडि बढ्यो र फेरि प्राइमेट्सबाट बाँदर बने। 20 मिलियन साल पहिले त्यो बाँदरबाट एप बने र 8 मिलियन साल पहिले गोरिल्ला आए र फेरि चिम्पान्जी र फेरि 1 लाख सालपछि यिनीहरू दुई खुट्टाले उभिन र दुई खुट्टाले हिँड्न सिके। वैज्ञानिकहरूले जीवमा पाइने डिएनएको रिसर्च गरेर डिएनएको रङरूप, आकार प्रकार देख्न र पढ्न सक्ने बताए। उनीहरूको अनुसार स्पेसिसको ग्रोथ जिनमा आएको बदलावबाट नभई उनीहरूको एक्टिभ वा इनएक्टिभबाट हो। यसै कारण कुनै एक खास प्रकारको जिनलाई सिर्फ ह्युमन जिन भन्न नमिल्ने बताए। मानवको एक सेलमा एप्रोक्सिमेटली 21,000 जिन हुन्छन् र त्यति नै मुसामा पनि हुन्छ। यसको मतलब यो भयो कि नयाँ स्पेसिसको विकास मात्र एक्टिभ र इनएक्टिभ जिनहरूको बीच नयाँ जोडतोडले हुँदै थियो। अब यो कहानीलाई धार्मिक दृष्टिकोणले सम्झिने कोसिस गरौँ। विश्वको सबैभन्दा पुरानो मानिने धर्म सनातन धर्म, जसलाई हिन्दू धर्मको नामबाट पनि चिनिन्छ, मा भनिएको छ ब्रह्माले सृष्टिको रचना गर्नुभयो र मनु र श्रद्धाको रचना भयो। उनीहरूबाट सारा सृष्टिको रचना भयो, स्पेसली मानव जातिको विकास भयो। त्यसरी नै one of the oldest religion यहुदी धर्म, लगभग 2000 साल पुरानो इसाई धर्म र लगभग 1500 साल पुरानो इस्लाम धर्ममा आदम र हवा यानि इभलाई आदि पुरुष र आदि स्त्री मानिन्छ। यदि यो सबैलाई रिलेट गरेर हेर्ने हो भने मुस्लिम र इसाईमा मनुको नाम नै आदम हो, जसबाट आदमी शब्द बनियो।
हेर्ने हो भने सबै धर्मको कमन कुरा के हो भने डार्विनको थ्योरीसँग बिल्कुलै विपरीत छ। मतलब कुनै मानिस बाँदर वा होमोसेपियन थिएनन्, यी मात्र ईश्वरबाट रचिएका पुरुष वा स्त्री थिए जसलाई हामी मनु वा श्रद्धा वा एडम वा इभ भन्दछौँ। यहीबाट मानव सभ्यताको विकास भयो जसबाट पुरै मानव जातिको जन्म र सम्पूर्ण सामाजिक व्यवस्थाको जन्म भयो। सबै पौराणिक धर्महरूको मान्ने हो भने मनुष्यको रचना त्यही रूपमा भएको थियो जुन रूपमा अहिले छ। तसर्थ सबै जीवजन्तु त्यही रूपमा छन् जुन रूपमा ईश्वरद्वारा रचिएका थिए। अल्टिमेटली भन्नुको मतलब यो हो कि ह्युमन एभोल्युसन प्रोसेस कहिले भएको थिएन। साथीहरू, सधैँ नै वैज्ञानिक र धार्मिक विचारधारामा एउटा ठुलो अन्तर देखिन्छ। तपाईहरूले ह्युमन एभोल्युसनसँग जोडिएको दुवै पक्षको अलग अलग कन्सेप्ट थाहा पाउनुभयो। 100% कुनैमा पनि विश्वास गर्न एउटा व्यक्तिको लागि मुस्किल हुने गर्दछ। तर यी दुई थ्योरी थाहा पाएपछि के तपाईँले 100% रिजल्ट पाउनुभयो जसबाट तपाईँलाई क्लियर थाहा भयो कि हाम्रो पुर्खा को थिए भनेर? Actually not, right? आजको समयमा कसैलाई पनि आफ्नो बाजु बाजे वा त्योभन्दा पनि पहिलेका पिँढी बारेमा मुस्किलले थाहा हुने गर्दछ। वास्तवमा भन्ने हो भने यो चेन यति लामो छ कि यसको अन्तिम छेउसम्म पुग्न धेरै मुस्किल छ। एनिवे, हामीले एउटा रिसर्चलाई तपाईँहरूको सामने ल्याएका छौँ जुन माइटोकोन्ड्रियल इभ हो। सन् 1987 को स्टडीमा यो थाहा भएको थियो कि पुरै दुनियाँमा जीवित मनुष्यहरूको प्रजाति एउटा महिलाको वंश हुन् भनेर र यी महिला लगभग 2 लाख साल पहिला अफ्रिकामा बस्दथिन् र साइन्टिस्टहरूले यही महिला एन्सेस्टरको नाम माइटोकोन्ड्रियल इभ राखिदिए। साथीहरू, तपाईँहरू कुन चाहिँ थ्योरी मान्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। फेरि यस्तै अर्को रोचक भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि नमस्कार।